नमस्ते दर्शकवृन्द, लोकसेवासँग सम्बन्धित अर्को भिडियो लिएर आएका छौँ र आजको भिडियो रहेको छ समसामयिक जानकारी। र हामीले केही महिना पहिले पनि एउटा भिडियो अपलोड गरेका छौँ जसमा चाहिँ त्यति बेलासम्मको चाहिँ करेन्ट अफेयरहरू सबै के थियो, समाविष्ट थियो र समय बित्दै जाँदाखेरि फेरि के हुन्छ भने चाहिँ धेरै घटनाहरू अपडेट हुँदै जान्छ र त्यो कुराहरूलाई पनि हामीले समेट्नुपर्छ भन्ने अपेक्षा लिएर यो भिडियो बनाएका छौँ। र तपाईँले यदि अहिलेसम्म चाहिँ हाम्रो च्यानल विकास ब्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब the channel, ताकि तपाईँले यस्तै भिडियोहरू निरन्तर रूपमा चाहिँ पाइराख्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। So let's begin the video. अब अहिले भर्खरै एउटा चाहिँ सरकारले चाहिँ जो 15 आवधिक योजना छ त्यसलाई स्वीकृत गरेको छ, त्यो चाहिँ डेट सोध्न सक्छ तपाईँलाई, त्यो लेखौँ। सुरुको चाहिँ हाम्रो आजको तथ्य, 15औं आवधिक योजना स्वीकृत, हाम्रो आजको पहिलो तथ्य। त्यो भनेको चाहिँ 2076 फागुन 19 गते। यो एउटा चाहिँ हाम्रो आजको चाहिँ एउटा करेन्ट अफेयरको एउटा जानकारी। त्यसपछि अगाडि जाऊँ, सातौं T20 अहिले यति बेला चलिराखेको छ, महिला क्रिकेट जो वर्ल्ड कप हो, T20 महिला क्रिकेट। यसको आयोजक राष्ट्र कुन हो भनेर सोध्न सक्छ, which is the host country of T20 7th T20 women's cricket, त्यसको रहेको छ अस्ट्रेलिया। अस्ट्रेलियाले आयोजना गरिराखेको छ के त सातौं T20 महिला क्रिकेट। यो हाम्रो आजको दोस्रो तथ्य। त्यो पछि हेरौँ अहिलेको करेन्ट अफेयरमा अब निकै नै महत्त्वपूर्ण भनेर चाहिँ हामीले चाहिँ गरेको करेन्ट अफेयरमा अर्को लेखौँ। अर्कोमा कुन छ भनेपछि इजिप्टको पूर्व राष्ट्रपति होस्नी मुबारकको चाहिँ निधन भएको छ। उहाँको निधन सोध्न सक्छ, यो भर्खरै भएको छ फेब्रुअरी 25 मा। लेखौँ होस्नी मुबारक, जसले चाहिँ लामो समयसम्म इजिप्टमा चाहिँ के छ त शासन गर्नुभएको थियो एज अ राष्ट्रपतिको रूपमा। होस्नी मुबारक को निधन कहिले त 2020 फेब्रुअरी कति तारिक, फेब्रुअरी 25 मा होस्नी मुबारकको निधन। तीनटा तथ्यहरू हामीले अहिलेसम्म अपडेट गरौँ। त्यो पछि अगाडि हेरौँ, अमेरिका र अफगानी तालिबान बीच चाहिँ शान्ति सम्झौतामा हस्ताक्षर भएको छ, त्यो सोध्न सक्छ 2020 को फेब्रुअरीमा। यो यहाँ पनि फेब्रुअरी छ 2020 को। सो युएस र त्यस्तै गरी अफगानी तालिबान बीच, युएस एन्ड अफगानी तालिबान के त तपाईँको चाहिँ शान्ति सम्झौता, पिस एग्रिमेन्ट हालसालै भएको छ 2020 फेब्रुअरीमा। सो यो चाहिँ तपाईँको अर्को तथ्य हामीले चाहिँ अपडेट गरौँ। सो त्यो पछि अगाडि जाऊँ, अर्को तथ्य हामीले चाहिँ अहिले चाहिँ हामीले यहाँ इन्क्लुड गर्न गइराखेको त्यो के छ भनेपछि जस्तो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम थालनी भएको छ त्यो हालसालै होइन, त्यो पनि तपाईँलाई सोध्न सक्छ, त्यो कहिलेबाट सुरु भयो अथवा कुन आर्थिक वर्षबाट सुरु भयो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर सोध्न सक्छ। त्यो लेखौँ एउटा, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम थालनी यो भएको छ तपाईँ आर्थिक वर्ष 2076-77 देखि जुन चालु रहेको छ अहिलेको आर्थिक वर्षमा चाहिँ यो के भएको छ, स्टार्ट भएको छ, इनिसिएसन यसको भएको छ। अब यो त भयो हाम्रो चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको चाहिँ थालनी कुरा। त्यो पछि अगाडि जाउँ, स्पेस कम छ, मैले यसलाई चाहिँ हटाउँदैछु। कुनै कुरालाई तपाईँले चाहिँ नोट डाउन गर्न सक्नुहुन्छ, पज गर्न सक्नुहुन्छ भिडियोलाई, त्यसमा कुनै प्रब्लम छैन। अब अर्को तथ्य रहेको छ त्यो जस्तो अफगानिस्तानमा चाहिँ राष्ट्रपति निर्वाचन भएको छ र त्यसमा विजयी को भएका छन् भनेर सोध्न सक्छ तपाईँलाई। फेरि हाम्रो को छन्, अशरफ घाली, उहाँ विजयी हुनुभएको छ। अफगानी राष्ट्रपति निर्वाचित भनेर लेख्नुहोस्। को भयो भनेर तपाईँले जान्नुपर्ने भनेको यसमा अरूभन्दा पनि शब्दभन्दा पनि अशरफ घानी। यो चाहिँ एउटा नयाँ करेन्ट अफेयर। त्योपछि अगाडि जाऊँ, त्यो अरू के छ भनेपछि यस्तै तथ्यहरूमा अर्को तथ्यमा चाहिँ हाम्रो यति बेला रहेको छ, अर्को तथ्यमा तपाईँको रहेको छ जस्तो राष्ट्र ब्याङ्कद्वारा इजाजत प्राप्त ब्याङ्क र वित्तीय संस्थाको सङ्ख्या 76 को पुस मसान्तसम्म करेन्ट डाटा दिएको छ एनआरबीले। त्यो कति रहेको छ भनेपछि तपाईँको एनआरबी अनुसार 2076 कहिलेसम्म? पौष मसान्तसम्म। के को सङ्ख्या? ब्याङ्क तथा वित्तीय संस्थाको। यो तपाईँलाई कुनै ठाउँमा चाहिँ थ्योरीमा पनि काम लाग्न सक्छ यस्तो कुराहरू। यो रहेको छ तपाईँको चाहिँ जम्मा 164वटा रहेका छन्। यसमा वाणिज्य ब्याङ्क छन् 27वटा, विकास ब्याङ्क छन् 24वटा। यो चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। वाणिज्य ब्याङ्क, कमर्सियल ब्याङ्कहरू रहेका छन् 27वटा र डेभलपमेन्ट ब्याङ्क रहेका छन्, विकास ब्याङ्कहरू रहेका छन् तपाईँको चाहिँ 24वटा। यो अरू पनि छन् तपाईँको ग घ वर्गका पनि छन्, त्यो जोडेर चाहिँ के छ टोटल 164वटा छन्। यो चाहिँ एउटा पछिल्लो अपडेट। त्यसपछि हामी अगाडि जाऊँ। अरू अगाडिमा के छ भनेपछि तपाईँको यस्तै महत्त्वपूर्ण कुराहरूमा जस्तो एउटा युनिटी जर्नल भन्ने एउटा चाहिँ प्रकाशित जर्नल छ होइन, जो प्रकाशित हुने गर्छ। त्यो चाहिँ कसले प्रकाशन गर्छ भनेर तपाईँलाई सोध्न सक्छ। सो त्यो भनेको चाहिँ तपाईँको नेपाली सेनाद्वारा प्रकाशित हुने जर्नल हो। के त? युनिटी जर्नल कसले गर्छ? नेपाली सेनाद्वारा यो जर्नल। त्यो पछि अगाडि जाऊँ, यस्तै महत्त्वपूर्ण तथ्यहरू अन्तर्गत अब जाउँ। जस्तो काठमाडौँ उपत्यकामा विद्युतीय तारलाई भूमिगत गर्ने कार्यको शुभारम्भ भनेर सोध्न सक्छ। तपाईँको चाहिँ केटिएम भनेर लेख्नुहोस्, काठमाडौँमा तारलाई भूमिगत भनेर यति लेख्नुहोस् होइन। यो चाहिँ डेट भनेको प्रारम्भ डेट हो, हामीले भन्न खोजेको 76 सालको फागुन 5 गतेदेखि प्रारम्भ भएको छ। के त? काठमाडौँमा भएका विद्युत तारहरूलाई भूमिगत अन्डरग्राउन्ड गर्ने चाहिँ कार्य के भएको छ? सुरु भएको छ। त्यो पछि चाहिँ अगाडि जाऊँ। अगाडि के छ भनेपछि यस्तै गरी हाम्रो अबको चाहिँ निकै नै महत्त्वपूर्ण तथ्य रहेको छ। जस्तो सुमेरु परिषद भन्ने छ एउटा, सुमेरु परिषद भनेको आर्कटिक काउन्सिल भन्ने छ। त्यसमा कतिवटा मेम्बर कन्ट्रीहरू छ भनेर तपाईँलाई सोध्न सक्छ। त्यो किनकि अलि नयाँ पनि छ यो तपाईँको चाहिँ परिषद। सो तपाईँले चर्चामा रहेको परिषद हो सुमेरु परिषद, नेपाली उल्था, इङ्ग्लिसमा चाहिँ तपाईँको आर्कटिक काउन्सिल। यसमा चाहिँ कतिवटा सदस्य छन् त? तपाईँको जम्मा 8वटा सदस्य। ओके, यो पछि हामी अगाडि जान्छौँ। यो पछि महत्त्वपूर्ण अर्को तथ्य रहेको छ। त्यो तथ्य के रहेको छ भनेपछि जस्तो कोरोना भाइरसको चाहिँ WHO द्वारा चाहिँ एउटा आधिकारिक नामाकरण हुने काम भएको छ। त्यो नाम के हो भनेर तपाईँलाई सोध्न सक्छ। त्यो नाम हो तपाईँको चाहिँ कोभिड-19। त्यो कहिले नामाकरण भयो भनेर पनि तपाईँलाई सोध्न सक्छ। त्यो चाहिँ 2020 फेब्रुअरी 11 मा भएको छ। WHO द्वारा कोरोना भाइरसको नामाकरण के भएको छ त? नाम कोभिड-19 अर कोभिड-19 भनेर तपाईँले लेख्न सक्नुहुन्छ। कोभिड-19 यसको नामाकरण गरिएको छ र यो चाहिँ तपाईँको डेट भनेको 2020 फेब्रुअरी 11, 2020 फेब्रुअरी 11 मा चाहिँ यसको चाहिँ नामाकरण भएको छ। त्यो पछि अगाडि जाउँ।
यो भयो कोभिड-19 को कुरा, सजिलो छ, तपाईँहरूले चाहिँ निकै न्युजमा पनि सुन्नुभएको। अब अगाडि जाउँ। यस्तै गरी अगाडिको प्रश्नहरूमा महत्त्वपूर्ण प्रश्नहरू मात्रै हामीले फोकस गर्न खोजिराखेका छौँ। जस्तो एसियन लिडरसिप अवार्ड 2020बाट चाहिँ एकजना नेपाली उद्यमी सम्मानित हुनुभएको छ। Asian leadership award 2020, Asian leadership award 2020 विजेता सम्मानित हुने व्यक्तित्व उहाँ हुनुहुन्छ चन्द्रप्रसाद ढकाल। सो तपाईँलाई चाहिँ यस्तो कुरा पनि कहिलेकाहीँ महत्त्वपूर्ण हुने गर्दछ, सोध्न सक्दछ। त्यस्तो गरी अगाडि जाऊँ। अर्को के छ भने चाहिँ यसमा हामीले चाहिँ के सर्ट गर्दैछौँ, इम्पोर्टेन्ट कुराहरू मात्रै हामीले चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट गराउन खोजिराखेका छौँ, not the all the questions. अब अर्को प्रश्न रहेको छ, तपाईँको अर्को प्रश्न रहेको छ, ओके, जस्तो अर्को प्रश्न के छ भने चाहिँ यो चाहिँ तपाईँको चाहिँ एकेडमी अवार्ड सम्बन्धी रहेको छ। त्यो भनेको चाहिँ तपाईँको अस्कार अवार्ड पनि भन्ने गर्दछ। यसमा चाहिँ अस्कारमा चाहिँ यसपालि चाहिँ कुन फिल्मले चार विधामा चाहिँ भन्छ नि सर्वोत्कृष्ट हुँदै अवार्ड जित्न सफल रह्यो, जसले उत्कृष्ट फिल्म पनि पाएको थियो। अस्कार अवार्ड 2020 2020मा सर्वोत्कृष्ट चलचित्र को विधामा पनि यसले जित्यो र अन्य तीनमा पनि जित्यो, कुल चार विधामा जित्यो। यो भनेको हो प्यारासाइट। प्यारासाइट चलचित्रले चाहिँ के गर्यो त तपाईँको चाहिँ सर्वाधिक अवार्ड जित्न सफल रह्यो कुल चार विधातर्फ विधामा। यो कुन देशको चलचित्र थियो त? यो कोरियन चलचित्र हो, दक्षिण कोरियन अर्थात् दक्षिण कोरियाको चलचित्र। कति विधामा? चार विधामा। अनि एउटा विधा मेन विधा भनेको के? बेस्ट मुभी अर बेस्ट फिल्मको पनि पायो प्यारासाइट। सो कुन त? अस्कार अवार्ड 2020मा। एउटा यो भयो महत्त्वपूर्ण तथ्य। त्यो पछि हामी अरू अब नछुटाउनु पर्ने कुरा के गरौँ भनेपछि जस्तो अर्को महत्त्वपूर्ण रहेको छ, जस्तो इयुबाट चाहिँ बेलायतको बहिर्गमन भएको छ। पहिले मतदान भएको थियो ब्रेक्जिटको लागि, तर अहिले चाहिँ त्यो चाहिँ फर्मली के भएको छ, कार्यान्वयन नै भएको छ होइन। इयुबाट बेलायतको डेट सोध्न सक्छ तपाईँलाई। बहिर्गमन हालसालै भएको छ, यो धेरै लामो भएको छैन, ब्रेक्जिट एक्जिक्युट भएको। त्यो भनेको छ तपाईँको 2020 जनवरी 31, जनवरी 31मा के भएको छ त इयुबाट चाहिँ बेलायतको चाहिँ बहिर्गमन भएको छ। अनि हालसालै एकजना चाहिँ फेमस तपाईँको चाहिँ खेलाडी कोबे ब्रायन्टको मृत्यु भएको छ। तपाईँले यो कुन खेलसँग सम्बन्धित छन् भनेर सोध्न सक्छ। कोबे ब्रायन्ट चाहिँ तपाईँको रहेका छन् बास्केटबल खेलसँग, बास्केटबल लेजेन्ड। यहाँ अलिक कटेको छ, डजन्ट म्याटर। बास्केटबलका चाहिँ महान खेलाडी कोबे ब्रायन्टको चाहिँ निधन भएको छ। कुन खेलसँग भन्यो भने तपाईँको के त बास्केटबलसँग सम्बन्धित छन्। त्यस्तै गरी अब हेरौँ कुनै महत्त्वपूर्ण प्रश्नहरू छन् भनेपछि हामी अझै यहाँ इन्क्लुड गर्न चाहन्छौँ। जस्तो नेपालमा पहिलोपटक कोरोना भाइरस फेला परेको पुष्टि कहिले भएको थियो भनेर तपाईँलाई सोध्न सक्छ। It may be asked. त्यस्तो प्रश्न आयो भनेपछि तपाईँको लागि चाहिँ हामी अपडेट यहाँ दिन चाहन्छौँ। त्यो रहेको छ 2076 सालको माघ 10 गते पहिलोपल्ट नेपालमा कोरोना फेला परेको पुष्टि भनेर लेखौँ यसलाई, परेको पुष्टि कुन डेटमा भयो त? 2076 सालको माघ 10 गते। अहिले एउटा विश्वव्यापी चाहिँ तपाईँको के छ त, यो एउटा समस्याको रूपमा अगाडि आएको छ, एउटा विश्वव्यापी स्वास्थ्य सङ्कट कोरोना कोभिड-19। यसलाई चाहिँ नेपालमा फेला परेको पुष्टि कहिले भएको थियो? 76 सालको माघ 10 गते। यसरी हामीले चाहिँ केही कुराहरू अपडेट गऱ्यौँ। त्यो पछि अगाडि हेरौँ केही कुरा छुटेको छ भने चाहिँ अगेन हामीले चाहिँ यो ओके एउटा तथ्य हामीले महत्त्वपूर्ण फेरि अर्को फेला पारेका छौँ।
र तपाईँले योभन्दा अरू जो महत्त्वपूर्ण छन् त्यो हाम्रो समसामयिक चाहिँ पहिले अपलोड गरेको भिडियोमा छ, समसामयिक जानकारी भनेर, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो भिडियो प्राप्त गर्नुको लागि चाहिँ तपाईँले चाहिँ च्यानल सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ ताकि चाहिँ सजिलै भेटियोस्। र तल एउटा रेड बटन छ सब्सक्राइब, त्यहाँ चाहिँ तपाईँले क्लिक मात्रै गर्नुपर्ने छ, त्यस्तो गाह्रो पनि छैन सब्सक्राइब गर्न। र अब एसडिजी गोल इन्डेक्स 2019 एउटा इन्डेक्स निकालेको छ तपाईँको युएनले, एसडिजी गोल इन्डेक्स। अब कसले कतिको चाहिँ एचिभ गर्यो यो गोलहरू भन्ने जो 17 छ त्यसमा चाहिँ 17 गोलहरूको पेरिफेरीमा एउटा ऱ्याङ्किङ टाइपको निकाल्छ यो। त्यसमा चाहिँ नेपालको स्थान रहेको छ 103, 103 स्थान रहेको छ नेपालको के त एसडिजी गोल इन्डेक्समा। यो के हो एसडिजी गोलमा नेपालको चाहिँ के हो त स्थान हो। यदि अङ्कको कुरा गर्ने हो भने चाहिँ 63.9 स्कोर, 63.9 नेपालको के छ स्कोर छ। यो सूचीमा चाहिँ के छ त नेपालको चाहिँ स्थान त्यति राम्रो होइन। जम्मा 126 देशमध्ये आउट अफ कति त 126 भनेपछि नेपालको स्थान अलि नाजुक नै रहेको छ तपाईँको एसडिजी गोल इन्डेक्समा। अब कुनै महत्त्वपूर्ण कुरा छ भने चाहिँ म यसमा थप्न चाहन्छु अझै। हेरौँ अब। I think हामीले ओके एउटा अर्को तथ्य मैले भेटाएँ, यसलाई पनि म यहाँ अपडेट गर्न चाहन्छु। ग्रामी अवार्ड तपाईँलाई थाहा छ कुन क्षेत्रको अवार्ड हो भनेर सोध्न सक्छ, एकचोटि आएको पनि थियो। ग्रामी अवार्ड भनेको सङ्गीत क्षेत्रको सर्वोच्च पुरस्कार हो, जसरी फिल्म क्षेत्रको अस्कार, त्यस्तै गरी ओभरअल तपाईँको चाहिँ प्राइजेसमा नोबेल प्राइज, त्यस्तै गरी ग्रामी अवार्ड चाहिँ म्युजिक सेक्टरमा दिने गरिन्छ। यसमा चाहिँ ग्रामी अवार्ड 2019मा चाहिँ सर्वोत्कृष्ट भएको गीत चाहिँ सङ्ग रहेको छ। त्यो कसले चाहिँ भनौँ न बेस्ट सङको चाहिँ अवार्ड पायो भनेर त्यो रहेको छ this is America. यो सङले चाहिँ बेस्ट सङको चाहिँ ग्रामी अवार्ड पाएको थियो 2019मा। सो एउटा हामीले अर्को तथ्य के गर्यौँ, अपडेट गऱ्यौँ। त्यसपछि अगाडि जाउँ, कुनै महत्त्वपूर्ण विषयहरू छुटिराखेको छ भनेपछि if anything is missing here. अब जस्तो 2020 जनवरीदेखि 2021 को डिसेम्बरसम्मको लागि चाहिँ युएनओको सुरक्षा परिषदको अस्थायी सदस्यको रूपमा चाहिँ 5वटा राष्ट्रहरू चयन भएका छन् होइन। युएनओका पछिल्ला 5 अस्थायी सदस्य राष्ट्र कहिलेकाहीँ निम्नमध्ये कुन होइन भनेर दिन सक्छ। भर्खरै चयन भएकोमा 3टा चाहिँ के दिन्छ, त्यहाँ भएको मध्ये दिन्छ, एउटा चाहिँ जुन आन्सर होइन त्यो दिन्छ र आन्सर चाहिँ जुन होइन त्यो होला। त्यही भएर तपाईँले चाहिँ कुन कुन हो भन्ने जान्नु जरुरी हुन्छ। अथवा यस्तो पनि दिन सक्छ, एउटा चाहिँ भएको मध्ये देला, चारवटा चाहिँ 3टा नभएको देला, अथवा सदस्य राष्ट्र। यो चाहिँ 2 इयरको लागि हुन्छ। यो भनेको चाहिँ 2020 चाहिँ जनवरीदेखि टर्म सुरु भयो र 2021 को डिसेम्बरमा सकिन्छ भनेपछि एक्ज्याक्टली 2 वर्ष हुन्छ, 2020 र 2021। यसरी चाहिँ अब यी 5वटा कन्ट्रीहरू कुन कुन छन् भनेपछि तपाईँको चाहिँ एउटा छ भियतनाम, अर्को राष्ट्र छ तपाईँको चाहिँ ट्युनिसिया, भियतनाम, ट्युनिसिया, त्यस्तै गरी अर्को छ इस्टोनिया, त्यस्तै गरी अर्को राष्ट्र छ नाइजेरिया र पाँचौँ राष्ट्र रहेको छ Saint Kitts and Nevis, Saint Kitts and Nevis. यसरी चाहिँ यी 5वटा भनेको तपाईँको के हुन् त युएनओका पछिल्ला 5 अस्थायी सदस्य राष्ट्र हुन्, जसको कार्य अवधि रहनेछ 2020 को जनवरीदेखि 2021 को डिसेम्बरसम्म। यसरी हामीले यो तथ्य पनि के गर्यौँ त अहिले हामीले यहाँ मेन्सन गर्यौँ। अब अर्को लेखौँ, जस्तो इरानमा चाहिँ युक्रेनी विमान जो चाहिँ भर्खरै दुर्घटना भएको थियो, त्यो डेट पनि तपाईँलाई चाहिँ मेबी सोध्न सक्छ होइन, त्यही भएर चाहिँ त्यो डेट पनि एकचोटि हामी अपडेट गर्न चाहन्छौँ। इरानमा युक्रेनी विमान जुन रहेको थियो बोइङ 737-800, यो चाहिँ विमान हो, विमान बोइङ 7 दुर्घटना भनेर लेखौँ, क्र्यास भएको। यो अलि चाहिँ त्यो कन्ट्रोभर्सियल पनि एउटा तथ्य हो। यो चाहिँ 2020 को जनवरी 8 मा यो चाहिँ भएको थियो। एउटा कुरो इम्पोर्टेन्ट यसमा चाहिँ, यो त इम्पोर्टेन्ट नहोला, इम्पोर्टेन्ट होला एउटा डेट, एउटा चाहिँ कुन कन्ट्रीको थियो त इरानमा भएको, यो डेटमा भएको भनेर सोध्यो भने युक्रेनी। अब क्र्यास त धेरै होला नि केही कन्ट्रीमा पनि, तर यो 2020 को जनवरी 8मा भएको चाहिँ जुन इरानमा क्र्यास भएको थियो त्यो कुन देशको विमान थियो भने चाहिँ युक्रेनी विमान थियो। अथवा युक्रेनी विमान, यो विमान चाहिँ यो डेटमा कहाँ क्र्यास भएको थियो भने चाहिँ इरानमा। यस्तो तपाईँले चाहिँ विविध आयाममा चाहिँ प्रश्न सोध्यो भने चाहिँ तपाईँले एटेम्प गर्न सक्नुहुन्छ। अब I think this is much. र हामीले चाहिँ केही पछिल्ला तथ्यहरू जो हाम्रो पुरानो भिडियोमा चाहिँ अथवा भनौँ न त्यति बेलासम्म अपडेट भएका थिएनन्, आएका थिएनन्, त्यो कुराहरूलाई हामीले आजको समसामयिक जानकारी अन्तर्गतको यो भिडियोमा चाहिँ समेट्ने प्रयास गऱ्यौँ। र केही कुरा छुटेका छन् भने तपाईँले चाहिँ विभिन्न गुगल गरेर अरू अरू साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। र सम्पूर्ण मित्रहरूलाई चाहिँ यो भिडियो हेरिदिएकोमा धन्यवाद। र यदि तपाईँले चाहिँ हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ विकास ब्लग छ, तपाईँले त्यहाँ सब्सक्राइब गर्न सक्नुहुन्छ। तल सब्सक्राइब बटन होला त्यहाँ रातो, त्यहाँ चाहिँ क्लिक गर्दाखेरि सब्सक्राइब हुन्छ, ताकि तपाईँले चाहिँ रेगुलर अपडेट पाइराख्नुहुनेछ। Okay, thank you everybody for watching this video.